नमस्कार। गगन थापाले पार्टीलाई रूपान्तरण गर्न जुन हिम्मत गरे, अरू कुनै दल र नेतासँग त्यो हिम्मत छैन। उनी हरेक चुनौती, परिस्थिति र समय भोग्दै, लड्दै, अनुभव सँगाल्दै र आफूलाई प्रमाणित गर्दै यहाँसम्म आएका हुन्। सडकदेखि सदनसम्म, विद्यार्थी नेतादेखि मन्त्रीसम्म, पार्टीभित्र र बाहिर सबैतिरका परीक्षणमा उनी योग्य साबित भएका छन्। आफ्नै दलमा अति प्रभावशाली गिरिजाप्रसाद कोइरालादेखि शेरबहादुर देउवासम्मका नेतासँग लड्दै अहिलेको ठाउँमा आएका हुन्। पार्टीभित्र सङ्घर्ष गरे, तर कहिले पनि पार्टी फुटाउने वा शर्तका लागि वा कुनै पदका लागि अरू पार्टीसँग जाने सोच र सम्झौता राख्ने सोच कहिले राखेनन्। उनीसँग झन्डै 30 वर्ष लामो राजनीतिक अनुभव र परिपक्वता छ। विकसित राष्ट्रमा जस्तै नेपालमा पनि पारदर्शिता, योग्यता, दूरदर्शिता, देशको मुहार फेर्ने योजना र जवाबदेहिताको आधारमा दलको नेता र देशको प्रधानमन्त्री बनाउने चलन भएको भए आजभन्दा 10 देखि 15 वर्ष अगाडि नेपालको प्रधानमन्त्री गगन थापा भइसक्थे। विकसित राष्ट्रमा जस्तै अहिले चर्चामा आएका कुनै पनि नेपाली नेताहरूलाई अघि राखेर राजनीतिक, सामाजिक, आर्थिक आदि बहस गर्ने हो भने कसको हैसियत कति छ प्रष्ट हुन्छ। कहाँका गगन थापा र कहाँका अरू बोल्ने अथवा सामाजिक सञ्जालमा चर्चा बटुल्न र साँच्चै काम गरेर देखाउनुमा फरक छ। गगन थापा र अरू नेतामा तुलना गर्नु आकाश र पत्तलको कुरा जस्तो देखिन्छ। गगन बोल्दैनन् मात्रै, उनी काम पनि गरेर देखाउने व्यक्ति हुन्। उनी आवेगमा नआई हालै नेपाली काङ्ग्रेसभित्र कसरी सफल, परिपक्व र रणनीतिक विद्रोह गरे, पार्टी सभापति भए, पार्टीलाई फुट्नबाट पनि जोगाए र आज सबै प्रक्रिया पुर्याएर नेपाली काङ्ग्रेसको मुख्य कार्यालयभित्र बसेर सभापतिको रूपमा देखेका छौँ। अबको समृद्ध र नयाँ नेपालको योग्य, सक्षम र सबल नेता गगन थापालाई नेपालको भावी प्रधानमन्त्रीको रूपमा देख्न पाइयोस्, यही छ शुभकामना।